अहिले बङ्गाली काण्डहरू कुवेतमा धेरै फैलिरहेको छन्। हाम्रो नेपाली चेलीबेटीहरू पैसा कमाउँछु भनेर कुवेत जाने गर्छन्। कुवेतमा नराम्रा नराम्रा हरकतहरू देखाउँदै आइरहेको छ। घटनाले के सन्देश दिएको छ भने जति पनि नेपाली दाजुभाइहरूले आफ्नो श्रीमतीलाई विदेश पठाउँदै हुनुहुन्छ भने कृपया नपठाउनुहोस्। अहिले यो परिवारको जिन्दगी बिजोग भएको छ, बच्चाको भविष्य बिग्रेको छ, परिवारको जीवन अल्पत्र परेको छ, बच्चाको भविष्य बिग्रेको छ। बेलैमा सचेत रहनुहोला। दुई चार पैसा कमाउँछु भनेर धेरै लालच नगर्नुहोला। आफ्नै देशमा बसेर थोरै पैसा कमाएर पनि खुसी रहन सकिन्छ। नमस्ते सबैलाई। नेपालदेखि पैसा कमाउँछु भनेर कुवेत गएको श्रीमती कुवेतमा बङ्गाली परपुरुषसँग मोज गर्दै गरेको भिडियो टिकटोकमा भाइरल भएपछि अहिले सामाजिक सञ्जाल निकै बिजोग भएको छ। यता श्रीमानको हाल उनको भिडियो देखेपछि एकदमै बिजोग भएको छ। साथमा एउटा छोरा पनि छन्। उनको श्रीमानले त्यो भिडियो देखेपछि निकै बिजोग भएको छ। साथमा भएको एउटा छोरालाई लगेर म मर्छु भनेर गाडीको नजिकै गएको थिए। गाडी चालकले देखेपछि उनको जीवन बचाइदिएको छन्। अहिले बङ्गाली काण्डहरू कुवेतमा धेरै फैलिरहेको छन्। हाम्रो नेपाली चेलीबेटीहरू पैसा कमाउँछु भनेर कुवेत जाने गर्छन्। कुवेतमा नराम्रा नराम्रा हरकतहरू देखाउँदै आइरहेको छन्। पछिल्लो समयमा पनि यस्ता गतिविधिहरू धेरै देखिएका थिए। अहिले पनि फेरि उही गतिविधिहरू आइरहेको छ। अहिले हाम्रो नेपाल सरकारको पनि निकै कमजोरी छ। हाम्रो देशमा रोजगार नहुनुको कारणले गर्दा साना साना बच्चाहरू छोडेर अरूको देशमा गएर काम गर्न एक नेपालीलाई बाध्य छ। त्यो कारणले गर्दा धेरै नेपालीहरूको घर बिजोग भएको छ। धेरै जनताहरूले दुःख पनि पाइरहेका छन्। अहिले धेरै नारीहरूले अरूको देशमा गएर विभिन्न काण्डहरू मचाएका छन्। धेरै जसो त ठगिएका पनि छन्। म तपाईहरूलाई के सन्देश दिन्छु भने नेपालका दाजुभाइहरूले आफ्नो श्रीमतीलाई विदेशमा पठाउने नगर्नुहोस्। बरु आफ्नै देशमा थोरै भए पनि कमाएर आफै खुसी रहनुहोस्। आफै मिहिनेत गरेर आफ्नो भविष्यलाई आफै अगाडि बढाउनुहोस्। अरूको देशमा गएर दुई चार पैसा धेरै कमाउँछु भनेर आफ्नो श्रीमतीलाई विदेशमा नपठाउनुहोस्। यस्तो घटना अझै धेरै घट्न सक्छ। यो घटनाले के सन्देश दिएको छ भने जति पनि नेपाली दाजुभाइहरूले आफ्नो श्रीमतीलाई विदेश पठाउँदै हुनुहुन्छ भने कृपया नपठाउनुहोस्। अहिले यो परिवारको जिन्दगी बिजोग भएको छ, बच्चाको भविष्य बिग्रेको छ, परिवारको जीवन अल्पत्र परेको छ, बच्चाको भविष्य बिग्रेको छ। बेलैमा सचेत रहनुहोला। दुई चार पैसा कमाउँछु भनेर धेरै लालच नगर्नुहोला। आफ्नै देशमा बसेर थोरै पैसा कमाएर पनि खुसी रहन सकिन्छ, आफ्नो भविष्यलाई अगाडि बढाउन सकिन्छ।